108 megapixel camera. नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफको अर्को एपिसोडमा। र आजको एपिसोडमा चाहिँ हामी मी नोट 10 र यसको 108 मेगापिक्सल क्यामेराको बारेमा कुरा गर्नेछौँ। सो पछिल्लो पहिलाको समयको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले मेगापिक्सल पुस चाहिँ देखेकै छौँ। पहिला चाहिँ बन्च अफ 8 र 12 मेगापिक्सलको क्यामेराजहरू थियो, त्यस्तै 25को आयो, 30को आयो, 45, 48, 60 मेगापिक्सलसम्म चाहिँ सबैभन्दा हाइएस्ट थियो। र तपाईँले याद गर्नु भएको छ कि छैन, नोकिया 2010 हो कि कुन चाहिँ स्मार्टफोनमा चाहिँ 41 मेगापिक्सलको क्यामेरा थियो। त्यो बेलाको लागि चाहिँ लाइक 2014-15तिर हो क्या सायद, त्यो बेलाको लागि चाहिँ त्यो क्यामेरा फोन चाहिँ एकदमै राम्रो मान्थे क्या। अहिले पनि मान्छेहरूले चाहिँ जति धेरै मेगापिक्सल त्यति धेरै राम्रो क्यामेरा भन्छ होइन, र सबै चाहिँ राम्रो हुँदैन थिए। अहिलेसम्मको बुझाइमा चाहिँ 60 मेगापिक्सल पनि ठिकै छ होइन, त्यस्तो खासै राम्रो पनि छैन। इभन आइफोनको जुन चाहिँ 12 मेगापिक्सलको क्यामेरा पनि 60 मेगापिक्सलभन्दा राम्रो नै हुन्थ्यो अहिलेसम्मको केसमा चाहिँ, अझ धेरै नै राम्रो हुन्थ्यो आइफोनको फोटोहरू चाहिँ त्यो 60 मेगापिक्सलभन्दा चाहिँ। तर अहिले चाहिँ मी नोट 10मा चाहिँ 108 मेगापिक्सलको क्यामेरा छ गाइज, 108 मिलियन पिक्सल्स। सो मी नोट 10को चाहिँ जुन चाहिँ मेगापिक्सल काउन्ट छ एकदमै हाइएस्ट छ। र यसलाई चाहिँ एउटा चार्ट बनाएर हेर्नु पर्दाखेरि जुन चाहिँ आइफोनको 12 मेगापिक्सल छ त्यसमा चाहिँ रफली होरिजेन्टल र भर्टिकल गरेर चाहिँ 4032 र 3024ले मल्टिप्लाई गर्दाखेरि 12 मिलियन पिक्सल निस्किन्छ। त्यसलाई चाहिँ हामी 12 मेगापिक्सल भन्छौँ भने जुन चाहिँ मी नोट 10को फोटो छ त्यसमा चाहिँ 12,032 र 9024ले गर्दाखेरि चाहिँ 108 मिलियन पिक्सल निस्किन्छ। रफली भन्नुपर्दाखेरि चाहिँ 108 मेगापिक्सल। त्यही भएर यसको फाइल साइजहरू छ जुन चाहिँ फोटोको, एउटा फोटोको लगभग तपाईँको 30 टु 35 एमबीसम्म चाहिँ लिन सक्छ। र मी नोट 10को हामी क्यामेराको बारेमा अहिले कुरा गर्नेछौँ, तर अरू स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 6.47 इन्चको एमोलेड डिस्प्ले छ, जसमा स्क्रिन टु बडी रेसियो भनेको 87.8% छ। कर्निङ गोरिल्ला ग्लास 5 युज गरिएको छ, जुन चाहिँ ब्राइटनेस छ 600 निट्सम्म ब्राइट हुन्छ। यसको अर्थ चाहिँ के भन्दाखेरि तपाईँले बाहिर उज्यालोमा पनि यसको ब्राइटनेस चाहिँ एकदम मजाले देख्न सक्नुहुन्छ। जुन चाहिँ कुनै फोनहरू हुन्छ नि हाम्रो अँधेरो कोठामा चाहिँ राम्ररी देखिन्छ, तर बाहिर लगेर हेर्दाखेरि चाहिँ त्यो सनलाइटले नै केही राम्ररी देखिँदैन भने यसमा चाहिँ तपाईँको 600 निट्स ब्राइटनेस छ, जसले गर्दाखेरि बाहिर इन्भाइरोमेन्टमा पनि तपाईँले एकदमै क्लियरली इमेजहरू देख्न सक्नुहुन्छ। र प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 9.0 पाई भर्जन छ, क्वालकमको स्न्यापड्रागन 730G processor छ, यसमा चाहिँ अक्टा कोर प्रोसेसर हो भने एड्रिनो 618 जीपी पनि छ। सो 108 मेगापिक्सलको क्यामेरा भएको फोनमा like we expect a flagship performance होइन, त्यही भएर चाहिँ स्न्यापड्रागन 845, 855 भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, but that's what you get. यसमा चाहिँ मेमोरी कार्ड स्लट छैन, 6 जिबी र 128 जिबी मात्रै एभाइलेबल छ। So guys, USB type C, fingerprint sensor under the display र फास्ट चार्जिङ पनि एभाइलेबल छ यसमा चाहिँ अन the box 30 वाटको, जुन चाहिँ तपाईँले 65 मिनटमा चाहिँ 100%सम्म चार्ज हुन्छ भनेर चाहिँ ग्यारेन्टी गरिएको छ। र ब्याट्री पनि एकदमै म्यासिभ छ, 5260 मिलिएम्प आवरको ब्याट्री छ। सो फर the gaming र जुन चाहिँ अरू मल्टिमिडिया कामको लागि चाहिँ यो फोनमा भने चाहिँ एकदमै राम्रो ब्याट्री ब्याकअप छ। नेभरदलेस अब क्यामेराको कुरा गरौँ। यसमा चाहिँ पाँचवटा क्यामेरा छ पछाडिपट्टि, यसलाई पेन्टा क्यामेरा पनि भनिएको छ। 108 मेगापिक्सलको मेन क्यामेरा, जसमा चाहिँ एपर्चर छ f1.7। त्यस्तै साथीहरू 12 मेगापिक्सलको क्यामेरा छ, जसको एपर्चर छ f2.0, यो चाहिँ 50 एमएमसम्मको टेलिफोटो जुम छ भने। र अर्को चाहिँ यसमा 5 मेगापिक्सलको f2.0 aperture भएको 5x optical zoom छ साथीहरू। यसले चाहिँ एकदमै टाढाको इमेजहरू खिच्न सक्छ। र राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसमा OIS पनि छ, जसले गर्दाखेरि चाहिँ टाढा टाढाको इमेजहरू खिच्दाखेरि चाहिँ त्यति जर्क देखिँदैन। र साथीहरू 20 मेगापिक्सलको f2.2 aperture भएको 13 मिलिमिटर अल्ट्रा वाइड लेन्स छ भने 2 मेगापिक्सलको डेडिकेटेड म्याक्रो क्यामेरा पनि छ, जसले गर्दाखेरि तपाईँले चाहिँ फोटोग्राफी गर्नुको लागि स्पेसियली चाहिँ क्लोजअप्सहरू छ, जुन चाहिँ सानो सानो चिजहरूको जस्तै रिङहरूको होस् या त्यो जुन चाहिँ इन्सेक्टहरूको, फुलहरूको, त्यो चिजहरूको फोटो खिच्नको लागि चाहिँ यसमा डेडिकेटेड 2 मेगापिक्सलको म्याक्रो लेन्स पनि छ। भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ 30 एफपिएसमा तपाईँले 4K video record गर्न सक्नुहुन्छ, त्यस्तै 30, 60, 120 र 240 एफपिएसमा फुल एचडी भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने एचडी भिडियो चाहिँ 960 एफपिएससम्म पनि रेकर्ड गर्न सक्नुहुन्छ। र बाई the way मलाई चाहिँ त्यो 90 एफपिएस चाहिँ फोनहरूको चाहिँ एकदमै नराम्रो जस्तो लाग्छ, but you can get a slow motion होइन, तर खासै क्वालिटी चाहिँ त्यति राम्रो हुँदैन। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ सिङ्गल क्यामेरा छ 32 मेगापिक्सलको f2.0 aperture भएको 26 मिलिमिटर वाइड छ।
र यसले चाहिँ तपाईँले फुल एचडी भिडियो 30 एफपिएसमा लिन सक्नुहुन्छ। त्यस्तै साथीहरू, 3.5 एमएमको headphone jack is still available in this device। त्यस्तै फ्रन्ट र ब्याकमा चाहिँ गोरिल्ला ग्लास 5 नै युज गरिएको छ भने एल्युमिनियम फ्रेम्सहरू छ साइडमा चाहिँ है। र डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ एमोलेड डिस्प्ले छ र साइडमा चाहिँ 3D curve छ, जुन चाहिँ हामीले पहिला S7हरूमा देख्थ्यौँ है, त्यो खालको डिस्प्ले चाहिँ यो डिभाइसमा एभाइलेबल छ। सो अब कुरा गरौँ 108 मेगापिक्सल क्यामेराको। सो डिफल्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ बिगिनर्सहरूको लागि स्पेसली क्यामेरा एप खोल्ने बित्तिकै चाहिँ यसमा 27 मेगापिक्सलको फोटोहरू लिन सक्नुहुन्छ बाई डिफल्ट चाहिँ। त्यसपछि चाहिँ 108 मेगापिक्सलको छ र 108 मेगापिक्सलको जब तपाईँले अन गर्नुहुन्छ, it will take time के, र जुन चाहिँ तपाईँले फोटो खिच्नुहुन्छ त्यसलाई प्रोसेसिङ गर्न पनि अलिकति टाइम लाग्छ, 1 सेकेन्ड जति। त्यस्तै साथीहरू, तपाईँले जुन चाहिँ ल्यागनेस पनि फिल गर्न सक्नुहुन्छ यो फोनमा जब तपाईँले चाहिँ 108 मेगापिक्सलको जुन चाहिँ सेन्सर छ अन गर्नुहुन्छ। तर जुन चाहिँ 108 मेगापिक्सल भएपछि इमेज क्वालिटी कस्तो हुन्छ त? हाम्रो जुन चाहिँ कलर एक्युरेसीहरू छ या तपाईँको सेचुरेसनहरू सबै पनि तपाईँको सेन्सर कस्तो हुन्छ त्यसमा पनि भर पर्छ इमेज क्वालिटी छ। तर जुन चाहिँ मेगापिक्सल छ त्यसले चाहिँ तपाईँको डिटेल र सार्पनेस चाहिँ एकदमै मद्दत गरेको हुन्छ। सो यो फोनमा चाहिँ तपाईँले चाहिँ मिडलतिर चाहिँ एकदमै ट्याक सार्प इमेज पाउन सक्नुहुन्छ भने जुन चाहिँ साइडतिर चाहिँ हल्का सफ्टनेस भन्ने चाहिँ छ भनेर चाहिँ धेरैजनाले कम्प्लेन गरेको छ इन्टरनेसनल मार्केटमा पनि। र जुन चाहिँ अँधेरोमा पनि it's not that kind of a good camera। अँधेरोमा पनि जुन चाहिँ मलाई लाग्छ साओमीको प्रोसेसिङ सिस्टममा चाहिँ अलिकति फल्ट छ कि जस्तो लाग्छ। बाई the way, त्यसलाई चाहिँ फर्मवेयर अपडेटले पनि मिलाउन त सकिन्छ, बट साओमीले त्यो चाहिँ एभाइलेबल गरिन्छ कि गरिँदैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ 108 मेगापिक्सलको क्यामेरा छ त्यो चाहिँ स्यामसङले बनाएको हो र जुन चाहिँ र्युमर अनुसार चाहिँ S11 छ जुन चाहिँ आउनेवाला फोन, त्यसमा चाहिँ यो 108 मेगापिक्सलको क्यामेरा युज हुन्छ भनिएको छ। इभन यो फोनमा चाहिँ के छ भन्दाखेरि 108 मेगापिक्सल हुनु चाहिँ धेरै नै पिक्सल्स हो जुन चाहिँ है, र यसलाई चाहिँ प्रोसेसिङ पावर चाहिन्छ र त्यो प्रोसेसिङ पावर गर्नको लागि चाहिँ यसमा हाई एन्ड चिपसेट चाहिँ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ सटरहरू हुने या नोइज धेरै देखिने अँधेरोमा त्यस्तो भइरहेको छ। र जब चाहिँ यो S11मा आउँछ, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ एकदमै हाई एन्ड फोन हो स्यामसङको, र स्यामसङले चाहिँ त्यसलाई चाहिँ हुने रिसोर्सेसहरू हुन्छ, जस्तै अर्को चिपसेट या तपाईँको जुन चाहिँ क्यामेराको हार्डवेयरहरू भनौँ या प्रोसेसिङको जुन चाहिँ सिस्टमहरू छ त्यो चाहिँ एकदमै इम्प्रुभ भएर आउनेछ र हामीले चाहिँ फुल पोटेन्सियल पाउँछौँ जस्तो लाग्छ। र अहिलेको लागि चाहिँ इफ यो नेपालमै आए पनि चाहिँ यदि तपाईँलाई चाहिँ 108 मेगापिक्सलको क्यामेरा चाहिएको छ भनेर चाहिँ तपाईँ फोन किन्नुहुन्छ भने I would not recommend, किनभने चाहिँ फर्स्ट हो है, साओमीको जुन चाहिँ त्यो प्रोसेसिङ सिस्टम छ त्यति राम्रो छैन जस्तो लाग्यो मलाई चाहिँ, जुन चाहिँ अझ पनि धेरै बाँकी छ। तपाईँले चाहिँ 108 मेगापिक्सलमा चाहिँ डिटेल र सार्पनेस चाहिँ मजाले पाउनुहुन्छ है, तर जुन चाहिँ डिटेल र सार्पनेसले मात्र होइन, अरू कुराहरूले पनि धेरै इमेजलाई चाहिँ एकदमै फरक पारिरहेको हुन्छ। नोइज रिडक्सन प्रोसेसहरूदेखि लिएर सेन्सर साइजदेखि लिएर सबै कुराहरूमा चाहिँ होइन एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ I would not recommend a device होइन यो चाहिँ अहिलेको लागि S11सम्म कुरौँ होइन। S11मा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई कम्प्याटेबल हुने हार्डवेयरदेखि लिएर त्यसलाई कम्प्याटेबल हुने अरू रिसोर्सेसहरू हुन्छ या त्यसको हार्डवेयर सिस्टम या तपाईँको चिपसेट नै सिस्टम भनौँ होइन, हाई एन्ड चिपसेट भइहाल्छ त्यसमा। त्यसमा चाहिँ 108 मेगापिक्सलको फुल पोटेन्सियल हामीले देख्न सक्छौँ जस्तो लाग्छ। तैपनि गाइज, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have good day and thanks for watching. See you guys in the next video.